नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। भविष्यमा हुने आवधिक निर्वाचनमा कांग्रेस एक्लै निर्वाचन लड्ने महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव। गठबन्धनबाट असन्तुष्टि र चुनौती बढेको विश्वप्रकाश शर्माको भनाई। नैतिकता हराएको मन्त्री र हुतिहारा प्रधानमन्त्री भएको बालकुमारी घटनामा ओलीको टिप्पणी। टीआरसी पीडित मैत्री हुनुपर्ने अडानका कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको तर्क। सुन तस्करी जाँचबुझ आयोगको छानबिन अन्तिम चरणमा 117 जनासँग बयान र सोधपुछ। सबैजसो पाटोबारे छानबिन सकेर प्रतिवेदन लेख्न सुरु। नवाल्नीको शव 2 साता राखिने, शव लुकाइएको र पुटिनले हत्या गराएको पत्नीको आरोप। नवाल्नीले थालेको स्वतन्त्र रुसको सङ्घर्ष जारी राख्ने उद्घोष। र क्यानाडासँगको एक दिवसीय अन्तर्गत दोस्रो खेलमा नेपाल ए विजयी, सन्दीप र वशीरको अर्धशतक। नेपाल ए र क्यानाडा बीचको श्रृङ्खला 1-1 को बराबरीमा।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा 9औं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो सांगठनिक प्रस्तावमा भविष्यमा हुने कुनै पनि निर्वाचनमा गठबन्धन नगर्ने बताएका छन्। ललितपुरको गोदावरीमा जारी महासमिति बैठकमा पेश गरिएको प्रतिवेदनमा अहिले चलिरहेको सत्ता गठबन्धनसँग पनि मिलेर निर्वाचनमा नजाने स्पष्ट पारिएको हो। पार्टीका सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्छ, हामी भविष्यमा हुने आवधिक निर्वाचनहरूमा आफ्नै ताकतमा एक्लै निर्वाचन लड्नेछौँ, थापाको प्रस्तावमा भनिएको छ। हाम्रो मतदातालाई नेपाली कांग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। थापाको यही प्रस्तावलाई लिएर पार्टीभित्र विवाद भएको थियो। सभापति शेरबहादुर देउवाले उक्त प्रस्ताव सच्याउन केही दिन कोसिस गरेका थिए, तर महामन्त्री थापाले आफू मतदानमा जान तयार रहेको बताएपछि देउवा प्रतिवेदन पेशका लागि तयार भएका थिए। महासमिति बैठकमा सत्ता गठबन्धन विरुद्धको प्रस्ताव पेश हुन लागेपछि हिजै साँझ सभापति देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट गरेका थिए। प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि देउवा गगनको प्रस्तावमा लचिलो भएका थिए। ललितपुरको गोदावरीमा चलिरहेको महासमिति बैठकले उक्त प्रस्ताव पास गरेसँगै आउने निर्वाचनमा एक्लै लड्नुपर्ने दबाव हुनेछ। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धनबाट असन्तुष्टि र चुनौती बढेको बताए। महासमिति बैठकमा समसामयिक राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै महामन्त्री शर्माले गठबन्धनबाट उपलब्धि हासिल भए पनि असन्तुष्टि र चुनौती पनि बढेको बताएका हुन्। महामन्त्री शर्माले निर्वाचनमा भोट ट्रान्सफरको विषय चुनौतीपूर्ण रहेको बताए। 2074 को निर्वाचनको तुलनामा नेपाली कांग्रेस तीनवटै तहमा पहिलो हुनुमा गठबन्धनको महत्वपूर्ण योगदान रहेको बताए। यस्तै उपसभापति पूर्णबहादुर खड्काले नयाँ दलहरूमा हालको शासकीय व्यवस्थाप्रति अपनत्व नभएको हुनुका साथै लोकप्रिय हुनेतिर मात्र केन्द्रित भएको आरोप लगाए। पार्टीको महासमिति बैठकमा नीति प्रतिवेदन पेश गर्दै उनले नयाँ दलहरू दायित्व र जिम्मेवारीबाट पन्छिने, कुनै विषयमा प्रष्ट दृष्टिकोण नभएको तर लोकप्रियताका लागि जे पनि बोल्ने गरेको टिप्पणी गरेका हुन्। नयाँ दलहरूले सस्तो लोकप्रियताको नाममा समाजमा वितृष्णा र निराशाको राजनीतिक खेती गर्न प्रयत्न गरिरहेको पनि उपसभापति खड्काको आरोप छ। अर्थमन्त्री समेत रहेका नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहकारी क्षेत्रमा नियामक निकाय बन्न सके मात्र यस क्षेत्रको समस्या समाधान हुने दावी गरेका छन्। पार्टीको जारी महासमिति बैठकमा नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा प्रतिवेदन प्रस्तुत गर्दै उनले नियामक निकाय सेकेन्ड टायर इन्स्टिच्युसन गठन प्रक्रिया अघि बढिसकेको जानकारी दिए। उनले सहकारी क्षेत्रमा विद्यमान समस्याले साना बचतकर्ताको रकम जोखिममा परेको प्रतिवेदनमा उल्लेख गरेका छन्। प्रतिवेदन मार्फत डाक्टर महतले देशको अर्थतन्त्र समस्या मुक्त भइ नसकेको उल्लेख गरेका छन्। आर्थिक परिसूचक अनुकूल भए पनि राजस्व वृद्धि अपेक्षित हुन नसक्दा सार्वजनिक वित्त व्यवस्थापन चुनौतीपूर्ण भएको स्वीकार उनको छ। प्रतिवेदन प्रस्तुत गर्दै अर्थमन्त्री महतले अर्थतन्त्र सुधार नहुनुमा पर्याप्त तयारी बिना बजेट प्रस्ताव ल्याउने कार्य पनि प्रमुख कारक भएको उल्लेख गरेका छन्। सार्वजनिक खर्च व्यवस्थापनमा गम्भीर खालका चुनौतीहरू रहेको भन्दै उनले बजेट सुनिश्चित नहुँदै ठेक्का लगाउने प्रवृत्तिले अर्थतन्त्रमा थप समस्या सिर्जना गरेको बताए।
अर्थमन्त्री महतले देशको अर्थतन्त्र सुधारका सम्भावनाका क्षेत्रहरूमा जलविद्युत आयोजना, कृषिको व्यवसायीकरण, पर्यटन, सूचना प्रविधिको क्षेत्र औल्याएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनामा दोषी करार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा नदिएकोमा आपत्ति जनाएका छन्। ओलीले सरकार आफैले बनाएको जाँचबुझ आयोगले दोषी करार गर्दा पनि राजीनामा नदिने मन्त्री ज्वालालाई नैतिकता हराएको मन्त्री र त्यस्ता मन्त्रीलाई हटाउन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाललाई हुतिहाराको संज्ञा समेत दिए। पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले दुईजना मानिसको ज्यान समेत गएको घटनामा दोषी करार मन्त्री ज्वालाले कुनै पनि हालतमा पदमा बसिरहन नमिल्ने बताए। अध्यक्ष ओलीले सोही घटनालाई चित्रण गर्दै वर्तमान सरकारले लोकतन्त्रको मजाक उडाएको र लोकलाज पचाएको जिकिर समेत गरे। यस्तै अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री हुनुपर्छ भन्ने अडान नझाडेका कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको बताए। उनले राष्ट्रिय सभा निर्वाचन अघि नै टीआरसी विधेयक पारित गरौं भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाको पटक पटकको प्रस्तावमा सो विधेयक पीडित मैत्री हुनुपर्ने आफूहरूको अडानका कारण अघि बढ्न नसकेको दावी समेत गरे। अध्यक्ष ओलीले पीडितलाई मन्जुर हुने बित्तिकै सो विधेयक पारित गराउन आफ्नो पार्टी तयार रहेको पनि बताए। सो विधेयक दाहाल र देउवाकै कारण 18 वर्षसम्म टुङ्गोमा पुग्न नसकेको ओलीको आरोप छ। अध्यक्ष ओलीले सधैँका लागि अन्त्य हुने गरी आफ्नो पार्टीले टीआरसी विधेयक टुङ्गो लगाउनुपर्छ भन्ने मान्यता लिएको बताए। उनले आफू प्रधानमन्त्री भएका बेला नै शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनु पर्छ भनेर लागेको बताएका छन्। आफूले कोसिस गरे पनि प्रचण्ड र देउवाले नै त्यसबेला नमानेको आरोप समेत लगाएका छन्। सुन तस्करी नियन्त्रण जाँचबुझ आयोगले छानबिनको काम अन्तिम चरणमा पुर्याएको छ। लगभग सबैजसो पाटोबारे छानबिन सकेर आयोग अहिले प्रतिवेदन लेख्न सुरु गरेको छ। आयोगका अध्यक्ष दिल्लीराज आचार्यले छानबिन अन्तिम चरणमा पुगेको बताए। केही टेक्निकल पाटो डीएफएल रिपोर्ट नआएको त्यसको काम बाँकी रहेको, बाँकी छानबिनको काम भने सकिएर प्रतिवेदन तयार पार्न आयोग जुटेको नेपाल लाइभलाई जानकारी दिए। आयोगले अहिलेसम्म 117 जना भन्दा बढीसँग बयान तथा सोधपुछ र छलफल र परामर्श गरेको आयोगका अध्यक्ष दिल्लीराज आचार्यले जानकारी दिए। उनका अनुसार सुन तस्करी प्रकरणमा मुद्दा चलेका 32 जना प्रतिवादीलाई झिकाएर बयान लिइएको छ। सो क्रममा 33 किलो सुन तस्करीमा जोडिएर हाल थुनामा रहेका गोरे भनिने चुडामणि उप्रेतीसँग समेत बयान लिइएको थियो। त्यसैगरी मुद्दा नचलेका तर केन्द्रीय अनुसन्धान ब्युरो बुझेर छाडेर 21 जनालाई बोलाएर पुनः बयान गराइएको छ। अभियोजनसँग सम्बन्धित 7 जनासँग छलफल तथा परामर्श गरिएको छ। सुन तस्करीको अनुसन्धान गरेको सीआईबीका 6 जना प्रहरी अधिकारीसँग सोधपुछ, छलफल तथा परामर्श गरिएको छ। त्यस्तै सुनचाँदी व्यवसायीहरूका 3वटा संघ संस्थाका 18 जना प्रतिनिधिहरूसँग छलफल गरिएको पनि अध्यक्ष आचार्यले बताए। 33 जना विज्ञहरूसँग पनि परामर्श गरिएको आयोगले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। नेपाली डाक्टरको United State Medical License Examination रद्द गर्नुका कारण खुलाउँदै नेसनल बोर्ड अफ मेडिकल इक्जामाइनले अदालतमा जवाफ पेश गरेको छ। अमेरिकाको वासिङटन डिसी स्थित चलिरहेको मुद्दामा प्रतिवादी नेसनल बोर्ड अफ मेडिकल इक्जामाइनरले स्कोर रद्द गर्नुपर्नेको कारण दावी गर्दै 57 पेजको तर्क अदालतमा पेश गरेको त्यहाँबाट प्रकाशित हुने नेपयोर्कले उल्लेख गरेको छ। फेडरेसन अफ स्टेट मेडिकल बोर्डका मुख्य मूल्याङ्कन अधिकारी David Johnson, National Board of Medical इक्जामाइनरका वरिष्ठ अधिकारी क्रिस फेडक, युएसएमएलईका उपाध्यक्ष एलेक्स जे मेचावर, एसोसिएट उपाध्यक्ष डेनियल जुरिच, युएसएमएलईका सेवाग्राही अनुभव निर्देशक कोलिन वार्डले आफ्ना घोषणाहरू पेश गरेका छन्। यसैगरी वर्गीय मुद्दाका विरुद्धमा 14 पेज लामो र प्रारम्भिक आदेशको माग विरुद्धमा 43 पेज लामो जवाफ समेत उनीहरूले अदालतमा पेश गरेका छन्। नेसनल बोर्ड अफ मेडिकल एक्जामाइनरका तर्फबाट मुद्दाको प्रतिनिधित्व म्यु क्यारोलिनले गरेको बताइएको छ। युएसएमएलई स्कोर रद्द गर्ने निर्णय कार्यान्वयन रोक्नका लागि प्रारम्भिक आदेशको माग गर्दै दायर मुद्दाका सन्दर्भमा प्रतिवादी the National Board of Medical एक्जामाइनरले फेब्रुअरी 18 को बेलुका 5 बजेसम्म आफ्नो भनाई पेश गर्न अदालतले समयसीमा दिएको थियो। उक्त समयसीमा सकिनु केही मिनेट अगाडि ती कागजहरू पेश गरिएको अदालतको रेकर्डमा भेटिएको बताइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसमा एउटा जेलभित्र मृत्यु भएका विपक्षी नेता अलेक्सी नभाल्नीको शव 2 सातासम्म नदिइने जानकारी परिवारलाई दिएको बताइएको छ। उनी राष्ट्रपति भ्लादिमिर पुटिनका कटु आलोचक थिए।
उनकी आमालाई शव रासायनिक विश्लेषणका लागि राखिएको जानकारी नवाल्नीका एक प्रतिनिधिले जनाएका छन्। रुसी अधिकारीहरूले शव कहाँ छ भन्ने विषयमा केही बताएका छैनन्। उनीहरूले शव रहेको स्थान खोज्ने प्रयासलाई बारम्बार रोकिदिएका छन्। बीबीसीका अनुसार नवाल्नीकी पत्नीले शव लुकाइएको र पुटिनले हत्या गरेको आरोप लगाएकी छिन्। सोमबार एक भिडियो मार्फत युलिया नवाल्नीले रुसी राष्ट्रपति पुटिनले नवाल्नीको हत्या गरेको भन्दै आफ्ना पतिले थालेको स्वतन्त्र रुसको सङ्घर्ष जारी राख्ने उद्घोष गरिन्। नवाल्नीले आफ्ना पतिलाई नोभिचोक दिइएको आरोप लगाउँदै उक्त विषको अवशेष नहटुन्जेलसम्म शव राख्न खोजेको आशंका व्यक्त गरिन्। नोभिचोकको स्नायु प्रणालीमा असर छ, जसले जेल पर्नु अघि पनि नवाल्नीलाई उक्त विष दिइएको ठानिएको छ। नवाल्नीको बोली बेला बेलामा शोक र क्रोधका कारण लरबराएको थियो। उनले आफूसँग मानिसहरूलाई हाम्रो भविष्य नष्ट गर्न खोज्नेहरूप्रति क्रोध र घृणा व्यक्त गर्न आग्रह गरेकी छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्यानाडा 11सँग जारी एक दिवसीय अन्तर्गत दोस्रो खेलमा नेपाल एले जित निकालेको छ। नेपाल एले 2 विकेटले जित निकालेको हो। मूलपानी क्रिकेट मैदानमा जितका लागि नेपालले पाएको 241 रनको लक्ष्य 49.1 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि सन्दीप जोरा र वसिर अहमदले अर्धशतक प्रहार गरे। यो जितसँगै नेपाल ए र क्यानाडा 11 बीचको श्रृङ्खला 1-1 को बराबरीमा आएको छ। पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। अब तेस्रो खेल जित्ने टोलीले उपाधि जित्नेछ। कप्तान सन्दीप जोराले 66 रनको योगदान दिए। यस्तै नेपालका लागि अर्धशतक हानेका बसिर भने 52 रनमा not out रहे। ओपनर अर्जुन कुमारले 40 तथा रसिद खानले 47 रनको योगदान दिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको क्यानाडा खेल सकिन एक बल बाँकी छँदा 240 रनमा अल आउट भएको थियो। क्यानाडाका लागि श्रेयस मोभालले सबैभन्दा धेरै 68 रन बनाउँदा नवनीत दलिवाल 46 र आरोन जोन्सनले 36 रन बनाए। बलिङतर्फ नेपालका साहब आलमले 3 तथा शेर मल्ल र रसिद खानले समान 2 विकेट लिएका थिए। अब नेपाल ए र क्यानाडा 11 बीचको अर्को तथा अन्तिम खेल बिहिबार हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। भविष्यमा हुने आवधिक निर्वाचनमा काङ्ग्रेस एक्लै निर्वाचन लड्ने महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव। गठबन्धनबाट असन्तुष्टि र चुनौती बढेको विश्वप्रकाश शर्माको भनाई। नैतिकता हराएको मन्त्री र हुतिहारा प्रधानमन्त्री भएको बालकुमारी घटनामा ओलीको टिप्पणी। टीआरसी पीडित मैत्री हुनुपर्ने अडानका कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको तर्क। सुन तस्करी जाँचबुझ आयोगको छानबिन अन्तिम चरणमा 117 जनासँग बयान र सोधपुछ। सबैजसो पाटोबारे छानबिन सकेर प्रतिवेदन लेख्न सुरु। नवाल्नीको शव 2 साता राखिने, शव लुकाइएको र पुटिनले हत्या गराएको पत्नीको आरोप। नवाल्नीले थालेको स्वतन्त्र रुसको सङ्घर्ष जारी राख्ने उद्घोष। र क्यानाडासँगको एक दिवसीय अन्तर्गत दोस्रो खेलमा नेपाल ए विजयी, सन्दीप र वसिरको अर्धशतक। नेपाल ए र क्यानाडा बीचको श्रृङ्खला 1-1 को बराबरीमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।